अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेको 8 महिना बितिसकेको छ। आइसिसीको निर्णय निर्वाचित कमिटिलाई अवैधानिक भन्दै राष्ट्रिय खेलकुद परिषदले तदर्थ समिति बनाएपछि सुरु भएको आन्तरिक किचलोको परिणाम थियो। तर समस्या समाधानका लागि कसैबाट पहल भएको देखिँदैन।
क्यानको विवाद क्रिकेट क्षेत्रको मात्र विवाद नभएर सरकारको पनि सरोकारको विषय हो। तर अहिलेसम्म क्यानको समस्या समाधान गर्न न सरकारले कुनै पहल गरेको छ न त सम्बन्धित पदाधिकारीले नै। क्यान निलम्बनपछि आइसिसीको टोली नेपाल आएर सरकारवाला पक्षसँग छलफल गरिसकेको छ। त्यसपछि आइसिसीले 6 सदस्यीय सल्लाहकार समिति पनि बनायो। तर काम, कर्तव्य र अधिकार स्पष्ट नहुँदा समितिको बैठकसम्म बस्न सकेको छैन। क्यान निलम्बनको मुख्य कारक मध्येको एक राष्ट्रिय खेलकुद परिषद पनि यो विषयमा स्पष्ट छैन।
आइसिसीलाई आफ्नो हितका निम्ति अथवा आइसिसीको आफ्नो चाहिँ उसको चाहिँ रुल्स एन्ड रेगुलेसन अनुसार चलिराखेको छ। हामी चाहिँ हाम्रो देशको सन्दर्भमा नेपालको क्रिकेटलाई कसरी जोगाउने, कसरी यसलाई समृद्ध बनाउने, कसरी यहाँको विवाद हल गर्ने, होइन, यसको चाहिँ के भने सुनिश्चितता कसरी दिने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। यसमा थप छलफल गर्नु आवश्यक छ। उसले बनाएको एडभाइजरी कमिटी अथवा हाम्रो सहमतिमा बनाएको एडभाइजरी कमिटी जुन छ अथवा हाम्रो परामर्शमा बनेको जुन छ, त्यसले के फङ्सन गर्छ भने उसले के गर्ने भन्ने पनि स्पष्ट छैन।
नेपाली खेलकुदको नियमनकारी निकाय राष्ट्रिय खेलकुद परिषद आफ्नो असक्षमताको दोष भने आइसिसीलाई दिइरहेको छ।
उनीहरूको इन्ट्रेस्ट अनुसार मात्रै त्यो एडभाइजरी कमिटीले काम गर्ने भयो क्या। हाम्रो इन्ट्रेस्ट त फरक छ नि त। हाम्रो त क्यान छैन, क्यान नभएको सम्पूर्ण क्रिकेट गतिविधि त्यसले हेर्नु पऱ्यो। अब भोलिको निकास के हो त्यो पनि हेर्नु पऱ्यो। त्यो सम्बन्धी गर्ने अधिकार पनि छैन फेरि। त्यो मिटिङ कसले बोलाउने, उसलाई चाहिएको बेला ऊ आउने, मिटिङ बसाउने अनि जाने, अनि बाँकी अवधि चाहिँ कसले मिटिङ बसाउने त, कसले त्यसको नेतृत्व गर्ने, त्यो पनि छैन।
अर्को चरणको छलफलका लागि आइसिसीको टोली केही दिनमा नेपाल आउँदैछ। आइसिसीले नेपाललाई अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नरोके पनि क्यान निलम्बनको प्रत्यक्ष असर घरेलु संरचनामा परिरहेको छ। खेल सङ्घहरूमा आन्तरिक विवाद नेपाली खेलकुदको पुरानै रोग हो। यस्ता विवादले अन्तर्राष्ट्रिय स्तरमा सफल हुँदै गइरहेको क्रिकेट पनि अछुतो रहन सकेन। तर परिषद, निर्वाचित समिति र सम्बन्धित पदाधिकारी भने आआफ्नै डम्फु बजाउनै व्यस्त छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।